अब पहिला चाहिँ पार्टीहरूको पनि अब कस्तो हुन्थ्यो भने होडबाजी अलिकति यसमा भोट गर्नुपर्ने, यसमा अब मेरो फ्यामिलीहरू पनि अब यसो वरिपरिको कुराहरूले नि होइन अब अलिकति प्रेसराइज गरे जस्तो हो नि, जे होस् घरबाट यहाँसम्म आउँदाखेरि पनि अलिकति प्रेसराइज फिल भए जस्तो हो नि, तर योपालि चाहिँ अलिकति स्वतन्त्र रूपले नै गरिरहेको छ।
पहिलाको निर्वाचनमा अलिकति अव्यवस्थित जस्तो लागिरहेको थियो होइन, अलिकति जान आउन भिड अलिकति गाह्रो समस्या थियो। अहिलेको निर्वाचनमा चाहिँ हामी सजिलै जान आउन सकिरहेछौँ। अलि मनमा पनि डर त्यति छैन हामीलाई होइन, हामीलाई मनमा चाहिँ कन्फ्युजन चाहिँ छ, ठाउँ ठाउँमा चाहिँ कति झडपहरू भएको पनि हामीले देखिरहेछौँ नि त, त्यो कारणले चाहिँ अलिकति कन्फ्युजन चाहिँ छ।
अब यो चाहिँ अब टाइम नआइपुग्दैखेरि आएको चुनाव हुनाले चाहिँ अब पहिलाको जस्तो उत्साह त अलिकति हुँदैन होइन, अलिकति नौलो फिल त भइ नै हाल्छ होइन। अब टाइम पुगेर जन्मेको बच्चा र टाइम नपुग्दै आएको बच्चामा चाहिँ मान्छेलाई पनि अन्यल त भइ नै हाल्छ, के हुने हो कसो हुने हो होइन। त्यो चाहिँ सम्भवतः सबैलाई नै होला। त्यही भएर अलिकति पहिलाको भन्दा अलिकति मान्छेमा पनि उत्साह पनि देखिन्न, जुन कुरा अघि नै पनि तपाईँहरूले सुनिहाल्नुभयो होइन। अब पहिलाको र अहिलेकोमा चाहिँ डिफ्रेन्स भन्ने चाहिँ यही नै हो।
पहिलाभन्दा इन्ट्रेस्ट चाहिँ अलिकति जनतामा कमै आएको हो कि जस्तो लाग्छ। किन अब हिजोको रगत त बिर्सिएको छ नि मान्छेहरूले होइन, बच्चाहरूको रगत झलझल्तीमा आँखा आइरहेको छ मान्छेहरूलाई। त्यस कारणले के जाउँ यस्तो अब जसले दिए पनि त्यही हो, माथि गएपछि भन्ने मान्छेको अलिक मनमा लागिरहेको छ मान्छेहरूको, त्यस्तै मैले महसुस गरेको छु।
बेसै लाग्यो, पहिलाको पनि बेस लाग्यो, अहिलेको पनि बेस लाग्यो। आफूलाई अब जहाँ इच्छा छ त्यो भन्ने कुरा होइन, हालिदिएको छ।
केही फरक छैन, राम्रो लाग्यो, एकदम आनन्दले भोट हालेर आएँ म त।
अब पहिलाको निर्वाचनमा त यो अब यो विशेष परिस्थिति यस्तो थिएन होइन, अहिले त विशेष परिस्थितिले गर्दा यस्तो आएको हो। अब अहिलेको निर्वाचनमा चाहिँ अब एउटाको छुट्टै माहौल छ भनौँ न, विशेष अब पार्टीको यो यसको नाम नलिउँ, तर एउटा विशेष माहौलकोमा चाहिँ त्यही माहौलमा चाहिँ मिश्रित भएर चाहिँ यो निर्वाचनमा चाहिँ म सामेल भएको छु। यहाँ सबै एकदम सुरक्षित छ, एकदम सरल तरिकाले गइरहेछ।
अब प्रिभियस टाइममा चाहिँ अब हुन्छ नि चलिरहेको हामीले देखिरहेको पार्टिजहरूमै नै त्यही हल्ला हुन्थ्यो, चर्चा हुन्थ्यो जताततै भने अहिले चाहिँ लाइक अब लाइक हुन्छ नि हाम्रो एजकोले त भइहाल्यो मतलब, तर हाम्रो पेरेन्ट्सहरूले पनि अनि अझै लाइक हजुरबा हजुरआमाहरूले पनि नयाँ पार्टीलाई सपोर्ट गरौँ भन्ने सुनेको देखेर चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। लाइक भोट फर चेन्जवाला खालको कुरा उहाँहरूबाट पनि सुन्दाखेरि चाहिँ मलाई त्यही खुसी लागेको छ।
हामी नागरिक हौँ, हामी नागरिक भएको नाताले हैसियतले चाहिँ नि हामी आफ्नो जिम्मेवारी कर्तव्य पुरा गर्न आएका हौँ। जुन नेता आए पनि उही नै हो। अहिलेसम्म हाम्रो बालबच्चाले कुनै सुविधा पाएको पनि देखिँदैन, हामीले पनि कुनै पाएका छैनौँ। जो आए पनि उस्तै हो, आफ्नो सिट नपुगुन्जेल मात्रै यो र त्यो हुन्छ होइन। आफ्नो ठाउँमा पुगेपछि सबैजना उस्तै हो। अहिलेसम्म जति पनि आएका छन् उनीहरूको लागि, अब नयाँको त हामीलाई थाहा छैन होइन।
अहिले यो आन्दोलनले गर्दाखेरि अलिक नराम्रो भयो, हो कि होइन नानी? अहिले भोट खसाउनु एकदम राम्रो भयो, राम्रै हुन्छ, एकदम राम्रो हुन्छ, विजय पराभूत हुन्छ।